20 अगस्तमै भए पनि आज जुन चाहिँ मनाइरहेका छौँ, सबै कुरो मान्छेको शरीरमा मुटु इम्पोर्टेन्ट हुन्छ भने मेरो सोचाइअनुसार जातिमा भाषा एकदमै इम्पोर्टेन्ट हुन्छ। मुटु हो यो। सायद जति पनि म कार्यक्रम गर्छु, हुन त अब महेन्द्र बागदास हास्य कलाकार हो, मेरो बिग्रियो भने पनि मैले फाइदा चाहिँ त्यही छ। उदय सोताङको गीत जस्तो, कोही मान्छे घाम माग्छन्, कोही माग्छन् पानी, दुवै हातमा मानो भर्ने महेन्द्र बागदास धेरै भाग्यमानी। मेरो बिग्रियो भने पनि फाइदा छ, सफ्रियो भने त फाइदै फाइदा छ। गीत गाउँदा बिग्रियो भने महेन्द्र बागदासले कमेडी गरेको भने त्यति चाहिँ फाइदा छ। तर फाइदा भन्दै फेरि अलिकति बाङ्गो टेढो चाहिँ जानु भएन। त आज म आफूलाई भाग्यमानी ठान्छु। आज जति पनि यहाँ समर्पित व्यक्तित्व, हाम्रो समाजका विभूतिहरू, आदरणीय सर, हाम्रो गम्भीर सर अनि राजेन सर, हाम्रो डिक सर, अघि सर, अघि यसरी बोल्दाखेरि दुईवटा नोकरी पनि मेरो गएकै हो। त्यसले गर्दाखेरि अब डराउनु पर्ने कुरा पनि केही पनि देख्दिनँ म। तर जे कुरो छ यथार्थ यहाँहरू समक्ष म प्रस्तुत गर्न गइरहेको छु। र विशेष मेरो साथी सुधा राईज्यूलाई म निवेदन छ, म टाइम हेरेर काम गर्नै सक्दिनँ, मलाई कोट्याउनुपर्छ परबाट। त्यसले गर्दाखेरि म जाँदै गर्छु, ब्रेक लाउने काम तपाईँले गरिदिनुहोस्। र विशेष गरी गोर्खा मेरो जाति, कञ्चनजङ्घा मेरो शिर, गोर्खा मेरो जाति, कञ्चनजङ्घा मेरो शिर, रमाइलो गर्दै हिँड्छु मनमा जस्तै भए पनि पीर। नयाँ समाजको सुरुवात माया विचारले गरौँ, जान्दा जान्दै ड्रग्स अनि एड्सको कारण आफू सित्थैमा नमरौँ। खानु पायो भन्दैमा कम्मर 27 गाला 28 हुने गरी नखाउँ, खानु पायो भन्दैमा कम्मर 27 गाला 28 हुने गरी नखाउँ। रक्सी खाने पैसाले के हदसम्म गरिब दुखीलाई हेरौँ, गरिब दुखीको अवस्था पनि हेर, खालि गान्धीको नोट मात्र नहेर। गरिब दुखीको अवस्था पनि हेर, खालि गान्धीको नोट मात्र नहेर। ऐनाको घरभित्र बस्छु भन्नेले प्लिज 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 पर्दा नलगाई लुगा नपेर। रियल जिन्दगी त रियलै हुन्छ, भाउजूहरू बेसी सिरियल नहेर। रियल जिन्दगी त रियलै हुन्छ, भाउजूहरू बेसी सिरियल नहेर। घरका मुर्गी दाल बराबर भन्दैमा दाजुहरू घरिघरि भाउजू नफेर। उहिले फिमेलसित बिहा हुन्थ्यो भने अहिले इमेलबाट बिहा हुन्छ, कम्प्युटर युग। उहिले फिमेलसित बिहा हुन्थ्यो भने अहिले इमेलबाट बिहा हुन्छ। उहिले सुहाग रातको दिनमा त केटाकेटी भेट हुन्थ्यो भने अहिले टिका टालाको एक वर्ष अगाडि नानी हुन्छ। उहिले मान्छे साँपसित खेल्थ्यो भने अहिले मान्छे माउसित खेल्छ। उहिले मान्छे साँपसित खेल्थ्यो भने अहिले मान्छे माउसित खेल्छ। अब पनि यो भाँडेको गोर्खाहरू एकजुट भएन भने मधेसकोहरूले पेल्छ है पेल्छ। छोराछोरी भाल्टाङ भुल्टुङ कसरी बोक्नु ढाडमा, छोराछोरी भाल्टाङ भुल्टुङ कसरी बोक्नु ढाडमा। गोर्खाल्यान्डको आन्दोलन त्यसै खेर गयो, हे भगवान कुन नेता पर्नु यो पहाडमा। गोर्खाहरूको उत्थान कहिले होला, कहिलेसम्म पर्खिनु। गोर्खाहरूको उत्थान कहिले होला, कहिलेसम्म पर्खिनु। पुच्छर नभएको गाईलाई समातेर गोर्खाल्यान्डको बैतरणी कसरी तर्नु। रक्सी पाउँछ डाँडा पारी खाने मान्छे वारी, रक्सी पाउँछ डाँडा पारी सिक्किम खाने मान्छे वारी। पैसा उडाउनु पहाडीहरूले जानेको छ, कमाउनेहरू बिहारी मडवारी। हम लोग का आदमी हिन्दी बोल्नु त्यति आउँदा नहीं, हम लोग का आदमी हिन्दी बोल्नु त्यति आउँदा नहीं, के गर्नु सेन्तेरेम देखेपछि दिल है कि मान्ता नहीं। दाजुभाइहरू सधैँ सेन्तेरेम र खसीको लिभरमा, दाजुभाइहरू सधैँ सेन्तेरेम र खसीको लिभरमा, दिदीबहिनीहरू चाहिँ घरको 10 काम छोडेर जहिले पनि जिरो फिगरमा। कर्मचारीलाई तलब कहिले पनि नसोध्नु, ब्याड ह्याबिट। कर्मचारीलाई तलब कहिले पनि नसोध्नु, यदि जान्न चाह्यो भने गएर केसियरलाई सोध्नु, सबै कुरो थाहा भइहाल्छ। कर्मचारीलाई तलब कहिले पनि नसोध्नु, यदि जान्न चाह्यो भने गएर केसियरलाई सोध्नु, सबै कुरो थाहा भइहाल्छ। दिदीबहिनीलाई बिर्सेर पनि उमेर नसोध्नु, दिदीबहिनीलाई बिर्सेर पनि।
भेट्नु सबै कुरो थाहा भइहाल्छ। गाडी चलाउनु मात्र होइन, ट्राफिक रुलमा चल्न पनि जान्न पर्यो। गाडी चलाउनु मात्र होइन, ट्राफिक रुलमा चल्न पनि जान्न पर्यो। यो पुलिस नाथे भन्नेलाई, यो पुलिस नाथे भन्नेहरूलाई गोजीबाट गान्धीको नोट झार्नु पर्यो। सीता से प्रेम किया तो राम बन गए, सीता से प्रेम किया तो राम बन गए, राधा से प्रेम किया तो श्याम बन गए। सीता से प्रेम किया तो राम बन गए, राधा से प्रेम किया तो श्याम बन गए, जबरदस्त प्रेम किया तो बाबा आसाराम बन गए। भानु जयन्ती जस्ती सकियो, जब स्ट्राइक थियो 2017मा, त्यतिखेर मैले लेखेँ। त्यति बेला भन्नु अलिक आँट आउँदैन थियो, अब अलिक आँट बटुलेर आएको छु। यहाँहरू समक्ष श्लोक हगि आज भाषा दिवसको उपलक्ष्यमा मैले यो चिजहरू ल्याएको छु। यो आफ्नै तरिकाले मैले गरेको छु। त सातकाण्ड रामायणबाट लिएको यो श्लोक यहाँहरूसँग म प्रस्तुत गर्न लागेको छु। हगि एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। अब यो ट्युन तपाईँहरूलाई थाहा छ, त्यही ट्युनमा मेरो आफ्नै छ फेरि। हगि यहाँहरू समक्ष स्ट्राइकको बेलामा कतिपल्ट दिदी दार्जिलिङ पुगी गया, गोर्खालाई दबाउन भनी। गोली ठोक्यौ खाद्यान्न रोक्यौ, चम्कायौ आम्रा बङ्गाली। इस्कुसको मुन्टामा 3 महिना बिताउन सक्ने हामी हौ वीर गोर्खाली। अब पनि नेताहरूले बुझेनन् भने वीर गोर्खा नभन्दा हुन्छ। अब पनि नेताहरूले बुझेनन् भने वीर गोर्खा नभन्दा हुन्छ। अब पनि मधेसकै अधीनमा बस्न परे गोर्खाहरू झुन्डेर मर्दा हुन्छ। स्कुटरसम्म किन्न नसक्ने चम्चेहरूले रातारात बिल्डिङ बनायो। स्कुटरसम्म किन्न नसक्ने चम्चेहरूले रातारात बिल्डिङ बनायो। अब हाम्रो पार्टी सकिने रहेछ भनेर हतार हतार अर्को झन्डी समायो। यहाँ समक्ष थुप्रै चिज लिएर आएको छु। कविता छ भानुभक्तको, भरजन्म घाँसतिर मन दिई धन कमायो, यो याद छ तपाईँहरूलाई? अब मेरो आफ्नै छ फेरि। भरजन्म गोर्खाल्यान्डतिर मन दिई हजारौँ जनताले ज्यान गुमायो। भरजन्म गोर्खाल्यान्डतिर मन दिई हजारौँ जनताले ज्यान गुमायो। गोर्खाको नाम गरी कतिपय नेताहरूले छिट्टो छिटो गएर पैसाको बेग समायो। बुद्धिजीवी अनि साँचो नेताहरू किन अगाडि नसरेको? बुद्धिजीवी अनि साँचो नेताहरू किन अघि नसरेको? देख्न नपर्छ दुई आँखाले समस्त गोर्खाहरू मेची तरेको, मेची तरेको, मेची तरेको। अर्को हिन्दी कविता है, दार्जिलिङ पहाड की रानी है। अब हाम्रो हिन्दी है फेरि यताकै टोन चाहिँ नेपाली हुनुपर्छ फेरि। दार्जिलिङ पहाड की रानी है, न नोकरी है न पानी है। दार्जिलिङ पहाड़ की रानी है, न नौकरी है न पानी है, मच्छियों का मनमानी है। दार्जिलिङ पहाड़ की रानी है, न नौकरी है न पानी है, मच्छियों की मनमानी है। गोर्खे जनता न भुप्रो है न खरानी है, फिर भी गोर्खाल्यान्ड की दीवानी है। नेता लोरी सुनाती है, जनता नीचे सोती है। नेता लोरी सुनाती है, जनता नीचे सोती है। अचानक जनता की आँख खुली, यसो हेर्दा झन्डै मेची बगर में पाया। नेतालाई खोज्दा अघि नै पैसाको ब्याग लिएर अघि नै टाप लगाया। त कतिपय चिजहरू अब व्यङ्ग हुन्छ, राजनीतिक व्यङ्ग छँदैछ। व्यङ्ग राजनीति भन्दाखेरि हामी पोलिटिकल भन्दाखेरि छुनु हुँदैन भन्छौँ।
पोलिटिक्स त घरमा पनि हुन्छ, जन्मेको नानीले पनि गर्छ नि। जब नानी रुन्छ त आमाले कसरी बुझ्नु बा यसलाई टोइलेट पिसाब झाडा पिसाब आयो या भुँडी दुख्यो या भोक लाग्यो, त्यो एउटा पनि बगावत हो, त्यो पोलिटिक्स, त्यो चिज मैले बुझेको चिज। त अब हामी पोलिटिक्स बुझ्छौँ, धेरै कुरो बुझ्छौँ। त एउटा सानो मजाको चिज छ, त्यो के भनेदेखिलाई एउटा घरमा बाउ पनि पोलिटिसियन, आमा पनि पोलिटिसियन, दाजुभाइ बुहारीहरू सबै पोलिटिसियन। कान्छा छोरा ऊ पनि भर्खर भर्खर लाग्दैछ, उसको बिहा भयो, बिहा अब नेताहरूको त पैसा छँदैछ, दामी बिहा रिसेप्सन एक हप्तासम्म आमामा त्यो कति हो कति अब त्यो सक्यो। जब घरको कुरा आयो, घरको कुरा हुँदाखेरि एकदम बुहारीलाई बोलायो, तर त्यो घरको माहौलै छैन, त्यहाँ पोलिटिक्स के त अलिकति नेता टाइपको आइहाल्ने, त्यो बानी भएको नि, अब त्यो सक्दैन उनीहरूले। जब चाबी जिम्मा दिने बेला आयो बुहारीलाई, सासु आमा लु बुहारी सबै बसिरहेको छ, लु बुहारी आजको दिन अब बिहा सक्यो, सबै सक्यो, अब जिम्मेवारी कुरा आउँदैछ, अब म चाहिँ यो घरको होम मिनिस्टर। ए नमस्ते आमा, यहाँ तपाईँको मेरो हस्बेन्ड उहाँ हो, अहिले यो घरको अब प्राइम मिनिस्टरै भनौँ, तर सबै मै चलाउँछु, उहाँ हो। अनि यता तपाईँको फाइनेन्स मिनिस्टर मेरो छोरी हो भन्दै चिनाउँदै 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 लग्यो। सबै बुहारी छक्क परेको छ। लास्टमा गएर अब सबै यस्तो भयो, अब आजको दिन अब तिमी आउँदैछौ घरमा, अब यो कुटुम्बमा बस्यौ, अब तिमीलाई म कुन चाहिँ पोस्ट दिउँ लु भन त बुहारी भनेर। बुहारी झन् डरलाग्दो रहेछ अरे, आमा मलाई कुनै पोस्ट चाहिएन, म विपक्षमै बस्छु अनि तपाईँको सरकार चल्नु दिन्न भनेर। That is politics है। अन्त र विशेष गरी यता पनि हेर्दै गर्नु पऱ्यो, टाइम छैन होला भनेर तपाईँ यो गर्नु हुँदैछ होला हगि, ओके राइट। त विशेष गरी सबैले मन पराउनु भएको, एक मिनट कम्तीको भएको छु। त विशेष गरी सबैले मन पराइदिनु भएको, सिधै म तल लगेर खास आइटममा जान्छु, त्यसपछि एउटा गाना छ, म यहाँबाट म बिदा लिन्छु। सबैले मन पराइदिनु भएको भानुपालामा मातेको रोल सबैले मलाई दार्जिलिङतिर पनि सोध्यो, तपाईँ त मत्थु रहेछ है भन्नु हो त, तर यहाँ त देख्दैन रहेछ त अरे मलाई नि। एकजना राम्री बहिनीले सोध्यो किन ढाक्नु म हगि, तपाईँ त मात्नुहुन्छ अरे। अन्त म त खाँदिनँ, झन्डै 32 वर्ष भयो खाँदिनँ रक्सी जानु। तपाईँ खानुहुन्न एक्टिङ त कस्तो राम्रो गर्दो रहेछ भन्दा गर्छु नि, तर बहिनी मात्नु चाहिँ म मात्छु भने नि, तपाईँ फेरि केही खाँदैन भन्छ, कसरी मात्नुहुन्छ? बेला बेलामा मात्छु बहिनी भने मैले। त्यो चाहिँ कसरी अरे? बहिनी म पैसाले मात्छु भने। त्यो पनि मात्ने कुरै हो त्यो पनि। तर मातेको रोल जुन चाहिँ छ, रक्सीलाई हामीले खानुपर्छ, रक्सीले हामीलाई नखाओस्। हाम्रो जातिसँग यो सम्बन्धित चिजहरू, कहीँ बिहा भयो केही भयो, सब्जी भात मात्रै दिउँ मिष्ठान दिउँ के भनेर पूजामा गएर आएको भन्छ, जबसम्म रक्सी पाउँदैन। रक्सी र दुईवटा मासु भए भइगयो दामी आमामा बिहा। अलिकति फोर्सेको हुन्छ टुटुक्का निस्क्यो झन् त्यो दामी हुन्छ नि। त्यो हाम्रो समाजै त्यस्तो छ। र म सकसक जाँदैछु। अब आरयुएम रम अरे कसले बनाएको जान्दिनँ, रेगुलर युज मेडिसिन अरे, कुन डक्टरले भनेको होला थाहा छैन मलाई। मैले पनि खाएँ, मद्रबाद पनि खाएको त यहाँ अलिकति आन्ध्रामा कता कता त छ होला है। आरयुएम रम अरे regular use medicine, regular use medicine अरे। हाम्रो त्यस्तो पाराको खाँदैन नि फेरि, पहिला चाहिँ त्यही हेरेर खान्छ, आरयुएम भनेर खान्छ, एक प्याक दुई प्याक तिन प्याक आधा बोतल भएपछि त्यसलाई चाहिँ पालिसीमा पर्छ अरे। आरयुएमलाई त उताबाट पढ्नुहोस् है, एमयुआर मद खाएर भने ठिक छ। अब खाने मान्छे बाटोमा भेट्यो, पुलिसले भेट्यो, एकैचोटि म गएँ अघि, मलाई कम्ती समय दिनुभएको छ। ए ढुङ्गाको यहाँ छ, ए सर नमस्ते। माथि चाहिँ त्यसको डाइलग हुँदैन, याद छ तपाईँहरूलाई, एक्सप्रेसन मात्रै बेसी हुन्छ। अनि सर म आफू के भन्यो भने कुरै बुझ्दैन फेरि। सर म यहाँ छ, यहाँ छ, यहाँ छ, क्या भयो यहाँ टुटुका, यहाँ क्या रातो टुटुका कति गएको? के भएको यो तेरो? के हो यो? सर हिजो हनीबीसित ठोकिएको। तँ त अस्ति बस गाडीमा चढ्ने, तँ यो सर पनि कति चढ्छु चढ्छु होइन, बस गाडीमा जुन दिन तेरो बुढी हो कि तेरो गर्लफ्रेन्ड हो म जान्दिनँ, यसरी च्याप्पो समातेँ त्यति चाहिँ मै हो सर, मै हो, मै हो, उसलाई केही मतलबै छैन, मै हो सर, मै मै हो, मैले यस्तो खुसी भएर भन्दैछ, हजुर मै हो नि, मेरो बुढी हो। अन्त अन्त बस गाडीमा सिट छ, त्यहाँ फिमेलको सिट छ, यताको जेन्ट्सको छ। हामी पनि बिहा गरेको मान्छे, त्यो चाहिँ के भनेर समातेर उभिरहेको त? ए सर पनि कति पढ्नु भएको? ए पढाइ विषय लिएर कुरा नगर यो विषयमा। राम्रै भनेको सर, अब तैँले चाहिँ किन समातेको? अरे त भित्तामा लेखेको छैन दैलोकोमा, त्यो आफ्नो सामानको जिम्मेवार आफै हुनु भनेर। के काम समातेर बसेको म हराउँछ भनेर। अस्ति त आमालाई मारेको पनि तँ होइन, मैले मारेको होइन सर, मैले मारेको, एकछिनमा भाउ भयो, मैले मारेको होइन सर, मैले। अन्त तैँले मारेको अस्ति मुसाको दबाई दिइस् अरे त। हो सर, मैले मुसाको दियो दबाई चाहिँ दिएकै हो आमालाई। अन्त मुसाको दबाईले त मर्छ त अन्त, तैँले चाहिँ के भनेर दिइस्? होइन नि त, आमाले बिहान उठेर नानी मेरो भुँडीमा मुसा कुद्दैछ भनेको मैले दिएँ, मर्छ भनेर के थाहा मलाई त। त्यहाँबाट निस्क्यो, सिधा घर पुग्यो। घर पुग्यो, बुढीसँग झगडा। हेर्नुहोस् है, बुढीसँग झगडा पऱ्यो। बुढी मैले म्यासेज पठाएको थिएँ त तिमीलाई, मैले म्यासेज पठाएको थिएँ त, प्रियतमा भनेर म्यासेज पठाएको थिएँ। तेरो बाजेको प्रियतमा यहाँ हेर त के लेखेको छ, यसै ला सरी प्रेतात्मा पो भएछ। त्यसै पनि बिच्किहाल्यो बुढिया। तँ नरिसा, तर मलाई थाहा छ तेरो म्यासेज चाहिँ मलाई थाहा छ। यहाँ ब्युटिफुल भन्ने म्यासेज पठाउने केटा चाहिँ को हो? म मातेको फाइदा उठाउँदैछस् तैँले, यो को हो भन् त? खै यताले त थुक्क तेरो साला पास मात्रै गालो मात्रै पास उठ्यो भनेको त आँखा पनि उठेछ। अरे केटासँग लागेर मलाई त यहाँ ब्युटिफुल भनेर म्यासेज, तेरो बाउको ब्युटिफुल ब्याट्री चार्जमा हालेर देख्ने छ, ब्याट्री फुल भनिरहेछ। बाहिर निकालिदियो, झगडा हुँदैछ, बाहिर निकाल्यो, पिटिँदैछ बुढी चाहिँ, टेम्की टेम पिटिँदैछ। को मलाई बजा, मलाई बजा, बुढी गयो। भगवान्ले पनि के गरेको यो लेडिजहरूको नाम चाहिँ किन भगवान् मन्दिरहरूको नाम राखेको? वन्दना अरे, प्रार्थना अरे, पूजा अरे, गीता अरे। अन्त बुढाहरू चाहिँ घन्टी हो बजाउँदै जाने। समस्त मत्थु एसोसिएसनहरूलाई मेरो ह्याप्पी एल्कोहल डे। आफ्नो मान्छेले भाषण गर्दैछ, भाषणमा रक्सीहरूको नाम कसरी यो मान्छेले हाल्छ तपाईँहरूले यसलाई अब्जर्भ गर्नुहोस्। ह्याप्पी एल्कोहल डे, हामीलाई सबैले थुक्छ, कुकुरले मुत्छ, बुढीले बाहिर निकाल्दाखेरि मुतेर त्यहीँ सिँढीमा सुत्छ। We are Mathu happy alcohol day. हाम्रो प्रब्लम कसरी बुझेको छ? हाम्रो प्रब्लम 2000 टु हेवाट 2000देखि लिएर हेवाट 5000सम्म छ। हेवाट 2000देखि लिएर हेवाट 5000सम्म छ। तर हामी यसलाई रोयल च्यालेन्जको रूपमा लिन्छौँ। अब यति पनि गरेन भने त हामीलाई त ओल्ड मङ पो अरे हौ लौ। हामीलाई त ओल्ड मङ भनेर निधारमा त ब्ल्याक लेभल पो टाँसिदिने अरे लौ। तर यस्तो कुरोहरू चाहिँ हामीले चाहिँ नि टिचर्सको बोतलबाट सिक्नुपर्छ। हामी ज्याक ड्यानियल जस्तो सोच्नुपर्छ, अनि ज्याक ड्यानियल जस्तो सोच्नुपर्छ, अनि डाइरेक्टर स्पेसल जस्तो लड्नुपर्छ, अनि ब्ल्याक पाइपर जस्तो सोच्नुपर्छ, अनि जोनी वकर जस्तो हिँड्नुपर्छ। तर हिँड्दाखेरि एउटा कुरा याद गर्नु, 8 PM सम्म मात्रै हिँड्नुपर्छ। यति गऱ्यो भने त भइगयो त। यी आइडियाहरू त किङ फिसरबाट त लिँदा भइगयो त। अन्त मात्रै हाम्रो प्रब्लमहरू नकआउट हुन्छ। यति गऱ्यौँ भने त हामी इम्पेरियल ब्लू हुनुको साथै हामी एरिस्टोक्याट भइहाल्छौँ त। अन्त त्यहाँदेखि चाहिँ हाम्रो सिग्नेचरको भ्यालु हुन्छ। यति गऱ्यौँ भने मात्रै उनी भगवान्ले हामीलाई आशीर्वाद दिन्छ। Saint Peter Scotch. Thank you, thank you very much. र अन्तमा एउटा 2 मिनट गाना छ, सकेर म निस्किन्छु यहाँबाट। Thank you, thank you very much. एउटा प्यारोडी सङ तुलसी आँगनमा यहाँहरू समक्ष गाउन लागिरहेको छु। प्यारोडी सङ एकदम राम्रो सङ, सबैले जान्दछन्। त यसमा मैले आफ्नो व्यङ्ग हाल्ने कोसिस गरेको छु यहाँहरू समक्ष। साउन्ड अलिक कम।
प्याकेट चपाई घाँटीमा हजुर यत्रो बढी अब क्यान्सरै बनाउला। तिम्रो त्यो क्यान्सरको ट्रिटमेन्ट हजुर कसरी गर्ने हो? नटेर्ने मान्छे एचआइभी खट्टु गुटकाले मर्ने हो। तिम्रो त्यो क्यान्सरको ट्रिटमेन्ट हजुर कसरी गर्ने हो? नटेर्ने मान्छे एचआइभी खट्टु गुटकाले मर्ने हो। ए कोन्डम एचआइभी रोकाउन, हे कोन्डम एचआइभी रोकाउन, ड्रग एडिक्ट हटाई रिह्याब पठाई एडिक्सन रोकाउन, ड्रग एडिक्ट हटाई रिह्याब पठाई रोकाउन। तिम्रो त्यो आदतले समाजलाई हेर कलप झार्ने हो। जुलारीको हुँदा हुँदै बर्थडे मान्नै पर्यो, छिमेकीको आशिषले बाइक किन्नै पर्यो, पैसा सबै हुँदा हुँदै तास खेल्नै पर्यो, चिकन चिल्ली र सेफेरे सधैँ खिच्नै पर्यो। ए गोर्खा आफैलाई चिनाउन, ए गोर्खा आफैलाई चिनाउन, एकमुष्ट भई जातिको लागि अघि नै बढाउन, एकमुष्ट भई जातिको लागि अघि